प्रतिनिधि सभा निर्वाचन 2082 का लागि चितवनमा 34 मतदान केन्द्र थपिएका छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा भन्दा अहिले हुन लागेको निर्वाचनमा मतदाता थपिएसँगै जिल्लामा मतदान केन्द्र पनि थप भएका हुन्। जिल्ला निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीका अनुसार गत निर्वाचनमा चितवनमा 460 मतदान केन्द्र रहेकामा आगामी फागुन 21 गते हुने निर्वाचनमा 494 केन्द्र कायम गरिएको छ। त्यसमा क्षेत्र नम्बर 1 मा 168, क्षेत्र नम्बर 2 मा 152 र क्षेत्र नम्बर 3 मा 174 मतदान केन्द्र कायम गरिएको छ। उनका अनुसार मतदान स्थल भने थप भएका छैनन्। गत निर्वाचनमा कायम रहेका 162 मतदान स्थल नै कायम गरी केन्द्र थप गरिएको उनले बताए। उनले भने मतदान केन्द्र थपिएका छन्, स्थल भने पहिलाका नै हो। क्षेत्र नम्बर 1 मा 56, क्षेत्र नम्बर 2 मा 43 र क्षेत्र नम्बर 3 मा 63 मतदान स्थल रहेको उनले जानकारी दिए। यस वर्षको प्रतिनिधि सभा निर्वाचनमा चितवनमा 4,42,082 मतदाता रहेका छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा जिल्लामा 4,08,342 मतदाता रहेका थिए। उनले 33,740 जना मतदाता यस वर्ष थपिएको बताएका छन्। क्षेत्र नम्बर 1 मा 1,39,621, क्षेत्र नम्बर 2 मा 1,37,152, क्षेत्र नम्बर 3 मा 1,55,309 मतदाता कायम भएका छन्।